मिसन 84, एमालेको एकल बहुमत ल्याउने गरीको तयारी, यसमा हामी जुटिरहेका छौँ।
हो, तिमीहरूकै मिसन 84 हो। तिमीहरूको मिसन 84 कसरी सुरु भइरहेछ, त्यो जनताले राम्रोसँग हेरिरहेछन्। पहिलो नम्बरमा रवि लामिछानेले जब भ्रष्टहरूलाई पक्रिन थालिसकेपछि सरकार ढालेर तिमीहरूको मिसन 84 सुरु भयो। त्यसपछि रवि लामिछानेलाई जेलमा हालेर मिसन 84 सुरु भयो। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर तिमीहरूको मिसन 84 सुरु भयो। अफ्ताब आलम जस्ता अपराधीहरूलाई जेलबाट छुटाएर तिमीहरूको मिसन 84 सुरु भयो। राजावादीहरूको आन्दोलनमा निर्दोष दुई युवाहरूलाई गोली ठोकेर मारेर तिमीहरूको मिसन 84 सुरु भयो। बालेन शाहलाई दुःख दिएर तिमीहरूको मिसन 84 सुरु भइरहेछ। अहिलेको सरकार भ्रष्टहरूको सङ्गठन हो, त्यसैले भ्रष्टहरूलाई जोगाएर तिमीहरूको मिसन 84 चलिरहेछ।
गजब बेइज्जती है।
यही होइन तिमीहरूको मिसन 84? तिमीहरूको मिसन 84 होइन, तिमीहरूलाई सिद्ध्याउने मिसन 84 बन्दैछ।
खत्तम। Bye bye, tata, good bye.